नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएसँगै मन्त्रिपरिषद बैठक बसेको छ। उक्त बैठकले विपदका कारण बेपत्ता भई घटना भएको 10 दिनसम्म पनि फेला नपरेका व्यक्तिलाई मृत घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। विपदमा बेपत्ता भई 10 दिनसम्म पनि फेला नभएका व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने निर्णय भएको छ। उनले भने यसअघि बेपत्ता भएकालाई यस्तो कुनै व्यवस्था गरिएको थिएन। यस्तै त्रिशुलीमा पहिरो गई गाडी बेपत्ता भएका मृतकका परिवारलाई राहत दिने पनि सरकारले निर्णय गरेको छ। प्रवक्ता गुरुङका अनुसार 2082 असार मसान्तसम्म सडक बालबालिका मुक्त बनाउने निर्णय भएको छ। त्यस्तै मन्त्रिपरिषदको बैठकले किर्तिपुर क्रिकेट मैदानमा फ्लड लाइट र प्यारापिट निर्माण 300 दिनभित्र फिट गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका समितिमा लगिएका वा प्रक्रियामा भएका सम्पूर्ण प्रस्तावहरू मन्त्रालयमा फिर्ता गराउने निर्णय गरिएको समेत गुरुङले जानकारी दिए। त्यस्तै जाजरकोटमा भूकम्प पीडितलाई दोस्रो र तेस्रो किस्ता राहत रकम उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै नवगठित सरकारको पहिलो मन्त्रिपरिषद बैठकले मन्त्री परिषदका निर्णयहरू 24 घण्टापछि पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने निर्णय समेत गरेको छ। सञ्चार मन्त्री गुरुङले आगामी बैठकको निर्णय तत्कालै सार्वजनिक नहुने तर विशेष महत्त्वको निर्णय भएमा तत्काल जानकारी दिन सकिने बताए। मन्त्री परिषदको निर्णय 24 घण्टासम्म गोप्य रहन्छ। प्रधानमन्त्री र मन्त्रीहरूले पनि त्यसलाई बाहिर लैजान पाउँदैनन्। अब अर्को बैठकदेखि 24 घण्टापछि मात्रै पत्रकार सम्मेलन मार्फत मन्त्री परिषदका निर्णय सार्वजनिक गरिनेछन्, प्रवक्ता गुरुङले भने।